हामीसँग रहेका 5 जना कलाकारहरूलाई मैले टप 5 लिस्टमा विभाजन गरेको छु र 5 नम्बरमा पर्न सफल गायक हुनुहुन्छ प्रकाश सपुत। 1990मा बागलुङमा जन्मिएका सपुत यति बेलाका सर्वाधिक चर्चित गायक, मोडेल र नायक समेत भइसकेका छन्। बोला माया, गलबन्दी, पीर जस्ता चर्चित गीत गाएर चर्चा कमाउन सफल भएका र छोटो समयमा आफूलाई चर्चित र लोकप्रिय बनाउन सफल प्रकाश सपुत यति बेला एकदमै निकै चर्चामा छन् र उनी विगत केही समयदेखि चर्चामा रहेका छन् र अझै धेरै समय उनी चर्चामा रहन सक्ने हामी देख्न सक्छौँ। आज प्रकाश सपुत हाम्रो यो लिस्टमध्ये 5 नम्बरमा पर्न सफल।
त्यस्तै गरी 4 नम्बर।
नम्बरमा पर्न सफल चर्चित गायक छन् रामजी खाँड। 1983मा स्याङ्जामा जन्मिएका रामजी खाँड पनि विगत लामो समयदेखि नेपाली कला क्षेत्रमा रहेका छन्। गायक तथा मोडल रामजी खाँडका छुट्ने कुरा नगर है सानो, फुलफुलेर पहेँले भयो, गलबन्दी लेउ बैना जस्ता धेरै चर्चित गीतहरू चर्चामा रहेका गीतहरू हुन् र धेरै अरू गीतहरू पनि उनका चर्चित बनेका छन् हामी हेर्न सक्छौँ। रामजी खाँड धेरै लामो समयदेखि नेपाली गीत सङ्गीतमा छन् र चर्चाको शिखरमा पनि रहेका छन्। र त्यस्तै हामीसँग रहेको टप 5 लिस्टमध्ये 3 नम्बरमा पर्न सफल गायक राजु लामा रहेका छन्। मङ्गोलियन हटका रूपमा परिचित राजु लामाको जन्म 1978मा सिन्धुपाल्चोकमा भएको हो। विशेष गरी पप गीतलाई आफ्नो बेस बनाएर गीत सङ्गीतमा एक्टिभ भएका राजु लामा पनि विगतदेखि वर्तमानसम्म चर्चित रहेका छन्। तिमीलाई देखेर, पर्खाइमा, हल्ला चलेछन् जस्ता चर्चित गीतहरूका गायक Raju Lama the voice of नेपालका वान अफ the coach पनि रहेका छन् र उनी एकदमै चर्चित गायक पनि रहेका छन्। र त्यस्तै गरी 2 नम्बरमा पर्न सफल एकदमै चर्चित गायक प्रमोद खरेल हुनुहुन्छ। 1979मा जन्मिएका प्रमोद खरेलले 1999तिरबाट गीत सङ्गीतमा कदम चालेका थिए। प्रमोद खरेलका यति बेला म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, झुमाझुमका वली लगायतका सयौं गीतहरू चर्चामा रहेका छन्। र प्रमोद खरेललाई नेपाली गीत सङ्गीतमा एउटा भर्सटाइल सिङ्गरको ट्याग पनि दिइसकिएको छ भने उनी the voice of नेपालका वान अफ the best जजको रूपमा पनि यति बेला परिचित छन् र उनी विगत लामो समयदेखि नेपाली गीत सङ्गीतमा चर्चाको शिखरमा रहेका छन् र यति बेला पनि रहँदै आएका छन्। त्यस्तै गरी हामीसँग रहेको टप 5 लिस्टमध्ये 1 नम्बरमा पर्न सफल लोकस्वर सम्राटको नामले पनि पछिल्लो समयमा परिचित 1980मा लमजुङमा जन्मिएका गायक राजु परियार रहेका छन्। लोक तथा दोहोरी र ट्रेडिसनल गीतहरू गाउने राजु परियारले रुमाल धोको सु, कोदो रोप्दा लागेको पिरती, न्याउली बरु डालीमा निधायो जस्ता चर्चित गीतहरू गाएका छन् र पछिल्लो समयमा लाइभ दोहोरीको किङको रूपमा पनि परिचित रहेका राजु परियारले 2056मा आफ्नो गायन करियर सुरु गरेका थिए र यति बेला उनी यो गीत गाउने करियरमा 23 वर्ष बिताइसकेका छन् र उनी पहिलेदेखि अहिलेसम्म एकदमै चर्चाको सफल शिखरमा रहेका कलाकार हुन्।